धन्यवाद।
के महाभियोगतिर जानुहुन्छ क्या तपाईँहरू?
होइन, महाभियोगको कुरा अहिले केही पनि भएको छैन। महाभियोगको कुराको विषय हामी सकेसम्म त्यसरी होस गुमाउने पक्षमा छैनौँ। उहाँहरूले जसरी होस गुमाउनु भएको छ त्यो अब कायम मुकायम प्रधान न्यायाधीशको मात्रै होइन, न्यायाधीशको पनि बिल्ला छोडेर अनि त्यस पछाडि सेवाग्राहीको हैसियतमा जाँदा हुन्छ भन्न चाहन्छु। गर्नेछ
सरकार र अदालत बीच द्वन्द्व बढ्यो अब होइन।
अदालतमा राजनीति त छिर्यो नि होइन?
होइन, अदालतमा अहिले भर्खर देख्नुभयो तपाईँले अदालतमा राजनीति छिरेको विषय।
अदालतमा राजनीति छिर्यो। पहिले
आज कायम मुकायम प्रधान न्यायाधीश जो भन्नुभएको छ सपना प्रधान मल्ल, उहाँको नियुक्ति नै गलत ढङ्गबाट भएको थियो। होइन, उहाँले भोलि नै पेशी राख्नु भनेर आदेश गर्नुभएको रहेछ। होइन, मैले अघि नै भने त्यो चाहिँ न्याय प्रशासनमाथिको प्रशासन, न्यायपालिकाभित्रको प्रशासनमाथिको ठाडो हस्तक्षेप हो।
त्यसै रासोपा सांसद मधु चौलागाई हामीसँग हुनुहुन्छ, उहाँसँग हामी यही अदालतकै विषयमा कुरा गर्छौँ। उहाँ पनि कालो कोटधारी पनि हो। नमस्कार मान्यज्यू, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
के हो यो अदालतका कुरा संसदमा, संसदका कुरा अदालतमा, अदालतका कुरा सरकारमा यो हुन थाल्यो र अदालतभित्र पनि अब जसको नेतृत्वमा प्रशासन छ, खासमा त न्यायाधीशहरूको समान हैसियत हुन्छ भनिन्छ, प्रशासनिक नेतृत्व भएको कारणले विशेष मानिन्छ। कामु भनेको पनि अब अहिलेका लागि त प्रधान न्यायाधीश नै हो उहाँ। यो सबैलाई कसरी हेर्नु भएको छ? पहिलो कुरा त हस्तक्षेप किन भइरहेको छ यहाँ?
सबभन्दा पहिलो कुरो अदालतका कुरा संसदमा जो भन्नुभयो, अदालतका कुरा संसदमा भएकै छैन। संसदमा उठेको विषय मात्रै के हो भने अदालतमा दुईटा निकायहरू हुन्छन्, एउटा न्याय सम्पादन, एउटा प्रशासन। प्रशासनको विषय कर्मचारीले हेर्ने विषय हो, न्याय सम्पादनको विषय न्यायपालिकाका मान्य न्यायाधीशहरूले हेर्ने विषय हो।
प्रधान न्यायाधीशले प्रशासन नै हेर्नुहुन्छ,
मान्य न्यायाधीशज्यूहरूले प्रशासनका निकायहरूलाई हस्तक्षेप गर्नलाई कुनै पनि कानुनले दिएको छैन। प्रधान न्यायाधीशले प्रशासन हेर्नुहुन्छ भनेर तपाईँले भन्दै गर्दा कुन कानुन अन्तर्गत हेर्नुहुन्छ? उहाँलाई त्यो अधिकार छैन। प्रशासनलाई उहाँले निर्देशन दिन सक्नुहुन्छ, उहाँले हेर्न सक्नुहुन्न। उहाँ आफै
प्रशासन प्रमुख त हो नि उहाँ,
रिट लिएर जा होइन, प्रशासन प्रमुख उहाँ होइन, मुख्य रजिस्ट्रार हो।
मुख्य रजिस्ट्रार हो, तर
तपाईँहरू मुख्य रजिस्ट्रार हो, उहाँ न्याय सम्पादनको प्रमुख चाहिँ हो, उहाँ न्याय सम्पादनको प्रमुख हो।
न्याय सम्पादन
त्यसले गर्दा यो विषयमा अहिले अदालतमा जे गर्नुभएको छ उहाँहरूले, अदालतमा उहाँहरूले गरेको विषयमा हामीले अहिले केही टिका टिप्पणी गरेका छैनौँ। मात्रै उहाँले प्रशासनलाई अनावश्यक हस्तक्षेप गर्नुभयो भन्ने विषयमा मात्रै आवाज उठेको हो। प्रशासनलाई हस्तक्षेप गर्ने विषय चाहिँ यो गम्भीर विषय हो।
यो कर्मचारीको भागाभागको अवस्था किन बन्यो त अदालतमा?
मुद्दा दर्ता नगरेर कर्मचारी नै अब हिँडे भन्ने कुराहरू आयो।
हेर्नुहोस् त,
होइन, सबभन्दा पहिला कुरा त मुद्दा दर्ता, कस्तो मुद्दा दर्ता गर्ने, कस्तो मुद्दा दर्ता नगर्ने, अनि मुद्दा दर्ता गर्नलाई के के कुराहरू हेर्नुपर्ने हो भन्ने विषयको अधिकार त त्यो न्याय प्रशासनलाई छ नि त भने क्या। न्यायपालिकाभित्रको प्रशासनलाई छ, त्यहाँको मुख्य रजिस्ट्रारलाई छ। मुख्य रजिस्ट्रारको काम कारबाहीमाथि हस्तक्षेप हुने गरेर प्रधान न्यायाधीशले, कायम मुकायम प्रधान न्यायाधीशले काम गरेपछि अब उहाँलाई पनि त त्यहाँ ह्युमिलेट फिल भयो होला नि त। अपमान सहेर बस्नुभन्दा बरु निस्किन्छु भनेर हिँड्नुभयो होला।
कर्मचारीहरू
आदेश त आयो, आदेशको त पालना गर्नु पर्ला।
होइन, आदेश सुन्नु न, त्यो आदेश होइन न, आदेश त आयो तर हामीले हेऱ्यौँ होइन, अदालतका आदेशहरू चाहिँ कसरी आउँछ।
अब भागेर समाधान हुन्छ त?
हाम्रो सर्वोच्च अदालत न्यायालयले के भन्छ भने कुनै पनि मुद्दामा आदेश त्यतिखेर हुन्छ जतिखेर त्यो मुद्दा पेशीमा चढ्छ। सबभन्दा पहिला त्यसलाई साप्ताहिकमा पनि चढाउनुपर्छ। कहिलेकाहीँ साप्ताहिकमा नचढ्ने मुद्दाहरू पनि आउँछन्। यदि साप्ताहिक पेशी सूचीमा नचढेका मुद्दा छन् भने पनि दैनिक पेशी सूचीमा आउनुपर्छ। हामीले तपाईँहरूले थाहा पाएको छ भने मलाई भनिदिनुहोस्, तर मैले चाहिँ थाहा पाएको छैन। आज जुन आदेश भएको छ त्यो आदेश भएको मुद्दामा, त्यो आदेश भएको निवेदनको विषयमा अदालतमा कजलिस्ट जारी भएको छैन। कजलिस्ट जारी नगरिकन अदालतमा आदेश जारी गर्न पाइँदैन। सर्वोच्च अदालतमा त्यो व्यवस्था छ, सर्वोच्च अदालत न्यायालयमा नै त्यो व्यवस्था छ। त्यो न्यायालयको विरुद्ध गएर उहाँले आदेश गरेको हो भने त्यो विषय छुट्टै फेरि न्यायिक छानबिनको विषय बन्छ।
अब त्यसो भने कामु प्रधान न्यायाधीशमाथि छानबिन गर्नुपर्ने अवस्था आउन
राजनीति प्रवेश गर्यो होइन अदालतमा? अदालत
होइन, मैले अघि नै भने कामु प्रधान न्यायाधीशमाथि होइन, उहाँले गरेको आदेशमाथि छानबिन हुन्छ।
लाग्यो।
उहाँले गरेको आदेशमाथि त त्यही न्यायपालिकाबाट छानबिन हुन्छ, त्यही न्यायपालिकाले फेरि पुनः चाहिँ हेरिङ गर्छ। त्यो विषय छानबिन गर्ने हामी होइनौँ।
भोलि नै पेशी छ नि त मान्यज्यू, भोलि नै पेशी बोलाइएको छ।
होइन, उहाँले भोलि नै पेशी राख्नु भनेर आदेश गर्नुभएको रहेछ। होइन, मैले अघि नै भने त्यो चाहिँ न्याय प्रशासनमाथिको प्रशासन, न्यायपालिकाभित्रको प्रशासनमाथिको ठाडो हस्तक्षेप हो। हामीले पाएको जानकारी र सूचना अनुसार उहाँ आफै बारका पदाधिकारीहरू लिएर रिट दर्ता गर्न जानुभएको छ अरे। यदि त्यसो गर्नुभएको हो भने उहाँले प्रधान न्यायाधीशको त्यो अब कायम मुकायम प्रधान न्यायाधीशको मात्रै होइन, न्यायाधीशको पनि बिल्ला छोडेर अनि त्यस पछाडि सेवाग्राहीको हैसियतमा जाँदा हुन्छ भन्न चाहन्छु। धन्यवाद।
के महाभियोगतिर जानुहुन्छ क्या तपाईँहरू?
होइन, महाभियोगको कुरा अहिले केही पनि भएको छैन। महाभियोगको कुराको विषय हामी सकेसम्म त्यसरी होस गुमाउने पक्षमा छैनौँ। उहाँहरूले जसरी होस गुमाउनु भएको छ हामी होस गुमाउने पक्षमा छैनौँ। हामी यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने पक्षमा छौँ। यदि न्यायपालिकाले भोलि बिहान फेरि देखाइदिन्छौँ भन्ने बाटो गयो भने न्यायका लागि हामीले नागरिकले चुनेर पठाएका सार्वभौम संसदले उचित निर्णय गर्नेछ।
सरकार र अदालत बिच द्वन्द्व बढ्यो अब होइन?
अदालतमा राजनीति त छिर्यो नि होइन?
होइन, अदालतमा अहिले भर्खर देख्नुभयो तपाईँले अदालतमा राजनीति छिरेको विषय।
अदालतमा राजनीति छिर्यो।
अब तपाईँलाई म भन्छु है, एउटा कुरा सुन्नुहोस्।
कहिलेबाट हो? सुनाउनुहोस्।
आज कायम मुकायम प्रधान न्यायाधीश जो भन्नुभएको छ सपना प्रधान मल्ल, उहाँको नियुक्ति नै गलत ढङ्गबाट भएको थियो। तपाईँहरूलाई जानकारी नभएको विषय भनौँ म, जतिखेर कानुन मन्त्रीमा 71 सालमा नरहरि आचार्य हुनुहुन्थ्यो, नरहरि आचार्यले न्याय प्रशासन ऐनलाई केही नेपाल ऐन संशोधन अन्तर्गत भनेर न्याय प्रशासन ऐन संशोधनको लागि ल्याएर यहाँ टेबल गर्नुभएको थियो। छलफलको लागि टेबल भएको न्याय प्रशासन ऐनलाई पछि नयाँ सरकार गठन भयो। नयाँ सरकार हुँदाखेरि अग्नि खरेल आउनुभयो कानुन मन्त्रीमा। अग्नि खरेल कानुन मन्त्रीमा आए पछाडि संसदको प्रोपर्टीको रूपमा रहेको त्यो विधेयकलाई उहाँले फिर्ता लिएर गएर त्यो विधेयकमा के लेखिएको थियो भने त्यो विधेयकमा न्यायपालिकाभित्र कुनै पनि राजनीतिक पार्टीको सदस्यता ग्रहण गरेको, कुनै पनि राजनीतिक पार्टीको सदस्यता ग्रहण गरेर लाभ प्राप्त गरेको व्यक्तिलाई न्यायाधीश नियुक्ति गरिने छैन भन्ने व्यवस्था त्यो विधेयकमा थियो।
नरहरि आचार्यवाला
नरहरि आचार्यले यही संसदमा दर्ता गरेको विधेयकमा थियो। त्यो विधेयक उहाँले फिर्ता लानु भएको छ। के का लागि लानु भएको छ भन्दा सपना प्रधान मल्ललाई नियुक्ति गर्नको लागि हो।
अग्नि खरेल।
हामी यसलाई न्यायिक भाषामा के भन्छौँ भने यो विष वृक्षको फल हो भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले अहिले जुन राजनीतिका कुरा गर्नुभयो नि, राजनीतिक रूपमा त अदालतभित्र राजनीति घुसाउने बेला कुरा त उहाँहरूले त्यति बेला गरे हो। हामीले त अहिले अदालतभित्र घुसाइएको राजनीतिलाई त्यो फोहोरलाई सफा गर्नुपर्छ भनेर लागेका हौँ। त्यसले गर्दाखेरि अब उहाँहरूले जुन ढङ्गबाट अब यो संसदमाथि सदनसँग पङ्गा लिने जुन खालको चाहिँ अभिष्टता राख्नु भएको छ, अब भोलिका दिनमा के हुन्छ हेर्दै जाउँ। धन्यवाद।
हवस्, धन्यवाद।
विज्ञानलाई बलशाली बनाउनु पर्यो कक्षा 8बाट, अनि कक्षा 9मा आधार बन्छ, कक्षा 10मा आधार बन्छ, त्यसपछि मात्रै +2 साइन्समा विद्यार्थीले प्रवेश गर्छन् र साइन्स एन्ड टेक्नोलोजीतर्फ विद्यार्थीहरू जान्छन्। हो, यो कक्षा 8देखि विज्ञान विषयलाई अगाडि बढाउने विषयमा यो नीति कार्यक्रमले यो अहिलेको जुन विनियोजन विधेयकको जुन बुँदाहरू छन् यसले कतै बोलेको हामीले पाएनौँ।
अनि तपाईँहरूले विगतमा चाहिँ यो कुराहरू किन सम्झनु भएन?
उच्च
एमाले कति पटक सरकारमा गयो, कतिवटा नीति तथा कार्यक्रम ल्याउनु भयो, तपाईँहरू हुँदाखेरि चाहिँ गर्न नपर्ने, अरूले गरेको कुरालाई खोट मात्र लाउन चाहिँ मिल्छ यहाँहरूले?
होइन, यो हामीले राष्ट्रपति चाहिँ विद्यालयको सुधार सम्बन्धी अलग्गै कार्यक्रम बनाएर देशव्यापी रूपमा नमुना विद्यालयहरू निर्माण गर्नेदेखि लिएर त्यसको पूर्वाधार विकास गर्ने, जनशक्ति आपूर्ति गर्ने कुराको सम्पूर्ण तयारी प्याकेज गरेका थियौँ।
तपाईँहरूले के गर्नुभएको थियो विगतमा?
तपाईँले अहिले सयौँ विद्यालयहरू पाउनुहुन्छ जो पहिला 400-500 विद्यार्थी लिएर बसेका थिए, अहिले 3000 भन्दा बढी विद्यार्थीहरू लिएर पढाइरहेका स्कुलहरू तपाईँले देख्नु भएको छ। यसको अर्थ हामीले विगतदेखि त्यसलाई अगाडि ल्याउने जुन प्रयास गरेका थियौँ, अहिले त्यस कुरामा पर्याप्त वेटेज पुगेको छैन। त्यस्तै गरी अब हामीले बालबालिकाको लागि चाहिँ कक्षा 5सम्म खाजा कार्यक्रम ल्याएका थियौँ। अब यो खाजा कार्यक्रमलाई अब अहिले महँगाई बढेको छ, समय सापेक्ष त्यसलाई बढाउनु पर्नेछ, त्यो दिशातर्फ सङ्केत हुन सकेको छैन।